It's a brand new day अनि अहिले बज्न चाहिँ अब 7:40 in the morning भइसकेको छ, वेनसडे अगस्त 14। ल, अब त्यहाँनिर चाहिँ एयरमेसको ब्रेकफास्टहरू बन्दैछ। म पनि उठ्न चाहिँ उठिसकेको छु। अब क्विकली बाथरुम गएर चाहिँ फ्रेसन अप हुनु पर्यो। आज घरबाटै काम गर्ने प्लान त छ, तर हेरौँ अब के हुन्छ। दाँत चाहिँ क्विकली माझिहाल्नु पर्यो। ल, फ्रेस त भयो, अब आफ्नो मर्निङ रिचुअल पनि गरिहाल्नु पर्यो। ल, मैले चाहिँ घरबाट काम गर्ने भनेर त्यहाँनिर पुरा सेटअप गरिसकेको छु मैले। हाम्रो मर्निङ टी पनि रेडी छ, यो पनि खाइहाल्नु पर्यो। कुन्टेलाई चाहिँ हेर न, न काम छ न केही छ, बिन्दास पारामा सुतिरहेको छ। हाई। चाँडो भनेर हिजो जस्तो होइन नि फेरि। ल, ऊ पनि कामको लागि निस्किसक्यो। अब म के गर्छु भने म पनि आफ्नो होम अफिसमा गएर काम गर्नको लागि सुरु गरिहाल्छु। अनि अब एकैचोटि हुन्छ नि, केही गरेर काम निस्किनु परेछ भने मेबी त्यतिखेर खिच्छु होला, नभए अब एकैचोटि लन्चमै खिच्छु। ल, अहिले चाहिँ अब बज्न चाहिँ 12 बजेर 10 मिनट भइसकेको छ। मेरो लन्च खाने टाइम भइसक्यो। अनि त्यहाँ हेर न, एयरमेस बिन्दास पारामा अझसम्म पनि त्यही ठाउँमा सुतेर बसिरहेछ। काम जानु पर्ला भन्ने चान्सेस अलिकति थियो भनेर चाहिँ लन्च चाहिँ हुन्छ नि यसरी प्याकै गरेर राखेको थियो होइन। अब यो चाहिँ हुन्छ नि हिट गरेर खानु पर्यो। जस्ट कहिले काहीँ लास्ट मिनट केही भइदियो भने र आफू काम जानु पर्यो भने एटलिस्ट कमसेकम प्रिपेयर्ड भएको राम्रो हो क्या होइन। अनि अब किन बाहिर खाने फेरि, त्यहाँनिर हुन्छ नि जुन अब ठाउँमा काम छ त्यहाँनिर त्यस्तो साह्रो हुन्छ नि फुडको लागि राम्रो अप्सन्सहरू छैन क्या। छन त छ, तर अब सबै ठाउँमा खाइसकेको छ होइन। अनि फेरि खाउँ खाउँ जस्तो लाग्दैन क्या। अनि अब धेरै जसो त हुन्छ नि अब कामको लागि अब काम गएको बेलामा लन्च खाने बेलामा अब घरकै खान मन लाग्छ क्या, घरकै मिठो पनि लाग्छ। I think यो हुन्छ नि लन्च बक्स तातो हुँदाखेरि नै फ्रिजमा राखेको थियो जस्तो छ। मैले दुई हात युज गरेरै खोल्न खोजेको होइन, खोल्नै मिलिरहेको छैन क्या। यो एकदमै नमजासँग सिल भएको छ र यो टप लेयर छ नि, यो टप लेयर पनि अलिकति हुन्छ नि सङ्कन डाउन भएको छ क्या, अलिकति भित्र गएको छ। अब त्यो तातोलाई हुन्छ नि एकैचोटि सिल गर्दाखेरि अलिकति फुल्ल्या जस्तो हुन्छ नि त। अनि जब त्यो कुल डाउन हुँदै जान्छ अनि त्यो प्रेसर भित्र क्रिएट हुँदै जान्छ क्या, जसले गर्दाखेरि चाहिँ हुन्छ नि यो माथिको टप लेयरै अलिकति भित्रसम्म गएर थिचेको छ। अनि त्यहाँनिर भित्र अब प्रेसर क्रिएट भएको छ क्या। अब त्यो प्रेसरलाई हुन्छ नि ब्रेक गर्नको लागि त्यो प्रेसरभन्दा बढी फोर्स लाएर चाहिँ यो खोल्नुपर्छ क्या, अनि मात्र यो खुलिन्छ। मैले अब अलिकति तताएँ भने त हुन्छ नि अब that would solve itself होइन, तर भित्र अब एलुमिनियम फोइल छ क्या। अनि मलाई त्यही भएर चाहिँ हुन्छ नि यत्तिकै तताउन मन छैन, त्यहाँनिरबाट तरकारी झिकेर मात्र तताउन मन छ। ल, मैले यो खोल्न चाहिँ खोलिसकेँ होइन। सबभन्दा इजी तरिका भनेको एउटा चम्चा लिने, अरू केही हुन्छ नि अलिकति चुच्चो, अलिकति पातलो चुच्चो भएको हुन्छ नि कुरा लिने। अनि त्यसपछि चाहिँ यहाँनिर हुन्छ नि रबर ग्यास्केट जस्तो के हुन्छ क्या, त्यहाँनिर घुसाउने होइन। अनि अलिकति लिफ्ट गरिदिनु खोज्ने just so that pressure release हुन्छ। अनि प्रेसर रिलिज भएपछि यहाँ माथि देख्न सकिन्छ क्या, हुन्छ नि जे अलिकति थिच्चा थियो नि त्यो अलिकति माथि उठेको छ होइन। अब क्यामेरामा आफैले हेर्दाखेरि त मैले त्यो नोटिस गर्न सकेको छैन, तर जे भए नि अब यो खुलिसकेको छ। ल, अब आफ्नो लन्च पनि तातिसक्यो, अब यो खाइहाल्नु पर्यो, एकछिन टिभी हेर्दै खानु पर्यो। ल, लन्च खाइसक्यो। अब चाहिँ के गर्नु पर्यो भने अब फेरि काम गर्नको लागि चाहिँ जम्प इन गरिहाल्नु पर्यो। अनि अब एकैचोटि काम भइसकेपछि नै खिच्छु। ल, अहिले चाहिँ बज्न चाहिँ अब 5:07 PM भइसकेको छ र मैले आजको लागि चाहिँ आफ्नो काम भ्याइसकेको छु। मेरो मोनिटर पनि पावर अफ गरिदिइसकेँ। अब चाहिँ बिन्दास पारामा आफ्नो हुन्छ नि कामको ठाउँबाट चाहिँ उठ्नु पर्यो, होम अफिसबाट उठ्नु पर्यो। अनि बिन्दास बेडरुममा गएर एकछिन पल्टेर रिल्याक्स गर्नु पर्यो, जस्ट सो that हुन्छ नि अलिकति अब कामको जोनबाट चाहिँ बाहिर निस्केर चाहिँ अलिकति हुन्छ नि घरको माइन्डसेटमा चाहिँ बस्नु पर्यो। अनि अगेन यस्तो गर्न चाहिँ सक्नुपर्छ क्या, नभए त हुन्छ नि कामकै कुरा दिमागमा भइरह्यो भने त्यो एकदमै राम्रो हुँदैन क्या। किनभने मान्छेहरू यहाँ के गरिरहेको हुन्छन् भने होइन, अब उनीहरूले कामबाट लग आउट गर्छन् या कामबाट निस्केर हुन्छ नि घरको लागि हिँड्छन् पनि होइन, तर अब because उनीहरूको अब चाहे त्यो पर्सनल फोन होस् या हुन्छ नि कामले नै दिएको फोन होस्, उनीहरूसँग वर्क एप्स चाहिँ हुन्छ नि कि त उनीहरूकै फोन कि त कामले दिएको फोनमा हुन्छ होइन। अनि त्यो घर लिएर आइरहेको हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ हुन्छ नि अब काम नगरेको बेलामा पनि त्यो नोटिफिकेसनहरू आइरहने, अरू हुन्छ नि अब मुभी हेरिरहेको छ अरे, अरू अरू केही गरिरहेको छ अरे होइन, पर्सनल टाइम बिताइरहेको छ अरे। अनि त्यो पर्सनल टाइम बिताइरहेको बेलामा पनि हुन्छ नि कामको एप्सहरूबाट नोटिफिकेसन आउने, मेसेजहरू आउने गरिरह्यो भने चाहिँ आफ्नो ब्रेन चाहिँ कहिले पनि फुल्ली चाहिँ हुन्छ नि त्यो कामको जोनबाट चाहिँ हटेको हुँदैन क्या। त्यो ब्याकग्राउन्डमा चाहिँ कामको कुरा चलिरहेको हुन्छ होइन, रियलाइज नहोला तर त्यो हुन चाहिँ भइरहेको हुन्छ क्या। सो त्यही भएर अब इफ आफ्नो पर्सनल फोनमा वर्क एप्सहरू केही कारणले राख्नुपर्ने रहेछ, राख्नुपर्छ भने, अरू हुन्छ नि कामले नै दिएको फोन छ जुन आफूले बोक्नुपर्छ भने पनि you have to ensure कि होइन सेपरेसनको लागि चाहिँ केही न केही चाहिँ प्लेसमा छ क्या। अब पर्सनल फोनमा कामको कुराहरू छ जस्ट because हुन्छ नि अब कहिलेकाहीँ you want to be able to take meetings while you're going to work, किनभने कहिलेकाहीँ ढिलो भएको बेलामा अब हुन्छ नि मिटिङ त अटेन्ड गर्नै पर्यो भनेर अब त्यसको कारणले चाहिँ फोनमा अब कामको एप राखेको हो कि त्यस्तो छ भने पनि अब ल त्यो कुरामा त ल अब ठिक छ, अब ठिक छ त भन्दिनँ होइन, सकेसम्म अब अलिकति आफू चाँडै काम जानुपर्ने त्यस्तो कुरा चाहिँ अब अगाडि नै हुन्छ नि प्लान गरिसकेको हुनुपर्छ। तर अब कहिलेकाहीँ ढिलो हुन सक्ला अरे होइन, अनि you don't want to miss the meeting, अनि हुन्छ नि मिटिङ किन मिस गरेको भनेर कुनै पनि एक्सक्युज या रिजनिङ दिन मन छैन। सो त्यही भएर चाहिँ हुन्छ नि रिमोटली भए पनि अब काम गइरहेको बेलामा या बाटोमै हुँदाखेरि पनि मिटिङ अटेन्ड गर्छु, त्यही भएर पनि मसँग हुन्छ नि कामको मेसेजिङ एप्सहरू, मिटिङ एप्सहरू चाहिँ फोनमा छ भन्ने कारणले चाहिँ राखा होला। तर गर्नु चाहिँ के गर्नुपर्छ भने, even if you have that, होइन, काम भइसकेपछि, चाहे घरबाट काम गरे होस् या काम गएर काम गरेको होस्, क्लक अफ गरिसकेपछि चाहिँ त्यो एप्सको नोटिफिकेसन चाहिँ डिसेबल गर्नुपर्छ क्या। अनि त्यो फोनहरूले गर्न दिन्छ, होइन, मजासँग त्यो एपमा गएर त्यसको नोटिफिकेसन चाहिँ डिसेबल गरे हुन्छ। एउटा सेटिङ्स हुन्छ नोटिफिकेसनमा हुन्छ नि, जहाँनिर गएर चाहिँ per app notification disable or enable गर्न मिल्छ क्या। त्यो गर्यो भने चाहिँ एटलिस्ट कमसेकम क्लक अफ गरिसकेपछि जब चाहिँ हुन्छ नि आफ्नो अब त्यो कामको माइन्डसेटबाट बाहिर निस्किन्छ नि, त्यसपछि चाहिँ हुन्छ नि त्यो मेसेजको नोटिफिकेसनहरू नआउँदाखेरि अनि घरमा यत्तिकै मुभी सुभी हेरेर इन्जोय गरेर बसिरहेको बेलामा चाहिँ हुन्छ नि आनन्दसँग इन्जोय गरेर बस्न पाइन्छ क्या। किनभने कहीँबाट पनि हुन्छ नि कामको नोटिफिकेसनहरू आइरहेको छैन, कामको अलर्ट्सहरू आइरहेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ कमसेकम पर्सनल टाइम भनेको एक्चुअलीमै पर्सनल टाइम हुन्छ क्या। नभए त त्यो नोटिफिकेसनहरू आइरहन्छ भने त्यो पर्सनल टाइम पनि it's professional time क्या। किनभने यहाँ अब कम्प्युटर अगाडि बसेर किबोर्डमा ट्याङटुङ गरेर हुन्छ नि टाइप साइप गरेको छैन होला, तर because of that alert or notification जुन कामको एपबाट आयो नि, त्यसले गर्दाखेरि दिमाग चाहिँ हुन्छ नि कामको बारेमा बिहाइन्ड the since चाहिँ सोचिरहेको हुन्छ क्या, which is not really your personal time क्या। त्यो पर्सनल टाइममा हुन्छ भने त त्यो पर्सनल टाइम पनि हुन्छ नि it's actually your professional time क्या। डजन्ट म्याटर हुन्छ नि अफिसियली चाहिँ क्लक अफ गर्यो भनेर। म नि त्यही भएर सकेसम्म चाहिँ के गर्छु भने, होइन, अब घरबाट काम गरेको छु भने अनि त्यसपछि चाहिँ ल आजको लागि काम सक्यो भनेर अब त्यो चेयरबाट उठिसकेपछि, unless all hell is breaking loose, होइन, म चाहिँ फेरि हुन्छ नि अब त्यो कामको एप्सहरू चाहिँ खोल्दिनँ क्या। अनि अल्दो मसँग एउटा डेडिकेटेड फोन छ होइन कामको लागि, हुन त मेरो पर्सनल फोनै हो, तर मैले त्यसमा चाहिँ हुन्छ नि कामको एप्सहरू राख्छु क्या। तर त्यो चाहिँ मैले नोटिफिकेसन हुन्छ नि फुल्ली अफ गरिदिएको हुन्छु as soon as I get off my desk क्या। चाहे त्यो अफिसको डेस्क होस् या घरको डेस्क होस्, काम भ्याइसकेर उठिसक्यो भने चाहिँ म मेरो नोटिफिकेसनहरू चाहिँ त्यो अफिसको एप्स भएको फोनबाट पनि डिसेबल गर्छु। अनि एकैचोटि हुन्छ नि काम सुरु गर्ने बेलामा या घरबाट बाहिर हुन्छ नि निस्केको हुन्छ नि जब कामको लागि, त्यतिखेर अन the way त्यतिखेर चाहिँ इनेबल गर्छु क्या। तर घर आइसकेपछि त अह it has to be disabled, किनभने पर्सनल टाइम भनेको पर्सनल टाइम हो। त्यस्तै केही आइपरेछ भने, होइन, अब if all hell is breaking loose, मान्छेसँग कन्ट्याक्ट नम्बर हुन्छ होइन मेरो त्यो अर्को फोनको, अनि त्यहाँ फोन गऱ्यो भने चाहिँ ल ओके यो त हुन्छ नि एकदमै म्यासिभ इस्यु हो, गर्नै पर्नु परेको भएर मात्र गरेको हो भनेर बुझ्न सकिन्छ क्या। अनि एटलिस्ट हुन्छ नि अरू सानतिनो कुराहरू जुनको चाहिँ अटेन्सन चाहिँदैन होइन, त्योमा चाहिँ मेरो माइन्ड डाइभर्ट भइरहेको हुँदैन क्या। इफ हुन्छ नि म घरमा आनन्दसँग इन्जोय गरेर रिल्याक्स गरेर बसिरहेको छु, क्वालिटी टाइम स्पेन्ड गरिरहेको छु, मुभी हेर्दैछु, त्यस्तो गरिरहेको छु भने चाहिँ एटलिस्ट मेरो हुन्छ नि दिमाग कामको कुरामा चाहिँ जाँदैन क्या। र इफ बर्नआउटहरू फिल गर्नु छैन भने चाहिँ everyone needs to do this क्या, किनभने यो गरेन भने बर्नआउट एकदमै चाँडो हुन्छ। अब भर्खर भर्खर करियर सुरु गरेको मान्छेहरूलाई चाहिँ यो एक्सपिरियन्स नभएको होला होइन, तर धेरै लामो बेरसम्म चाहिँ हुन्छ नि धेरै लामो इयर्ससम्म काम गर्ने मान्छेहरूले चाहिँ हुन्छ नि यो चाहिँ राम्रोसँग गरिरहेको हुन्छ क्या। Because यो गरेन भने कुनै हालतमा पनि हुन्छ नि राम्रोसँग आफूलाई चाहेको आफूलाई मन परेको काम चाहिँ लामो समयसम्म गर्न सकिन्न क्या। र त्यही आफूलाई मन परेको काम लामो समयसम्म गर्नको लागि चाहिँ यस्तो सेपरेसन चाहिँ प्रपरली क्रिएट गरेर चाहिँ हुन्छ नि यो त एउटा मन्त्र हो भनेर मजासँग फलो चाहिँ गर्नुपर्छ र कहिले पनि हुन्छ नि यसमा स्ल्याक अफ चाहिँ गर्नु हुँदैन क्या। अब कहिले काहीँ एकदमै सुपर क्रिटिकल इस्यु या सुपर क्रिटिकल प्रब्लम भएछ भने त फोन आइहाल्छ होइन, अब त्यतिखेर त गर्नु परेको कुरा गर्नै पर्छ, तर त्यस्तो कुरा भनेको जहिले पनि भइरहने कुरा होइन नि त। सो त्यही भएर त्यस्तो फोन आएर चाहिँ हुन्छ नि ला आज यो भयो भनेर भन्ने कुरा चाहिँ हुन्छ नि अब त्यो चाहिँ ओके हुन्छ, because त्यो जहिले पनि हुँदैन। तर अब त्यो एप्सहरू चाहिँ हुन्छ नि अब जहिले पनि इनेबल राख्यो भने कामको एप्स, त्यो माइनर कुरा पनि अरूहरू कसैले हुन्छ नि ग्रुप च्याटमा कुरा गरिरहेको छ भने पनि आफूले अलर्ट पाइन्छ क्या होइन। अनि अब आफ्नो अटेन्सन अलिकति भए पनि डाइभर्ट हुन्छ क्या। सो त्यही भएर सेपरेसन चाहिँ क्रिएट गर्नुपर्छ होइन। आफूसँग अब आफ्नो पर्सनल फोनमा केही गरेर कामको एप्स छ भने काम भ्याइसकेपछि जस्ट डिसेबल it, हेर्नै नपरोस्। अनि the only time you have to हेरोस् is भोलि काम जाने बेलामा क्या। त्यो गऱ्यो भने चाहिँ I think you'll thank yourself in the long run. म एकछिन बेडमा पल्टेर बसिरहेको थिएँ होइन गीत सुन्दै, अनि म कहिले हुन्छ नि आँखा झमक्क लागेछ, यो चाहिँ हुन्छ नि आफ्नो यो ठाउँ छोडेर सिधै बेडमा आएर मेरो छेउमा बसेको के। मौकामा चौका कतिखेर हान्नुपर्छ यसलाई जस्तो कसैलाई थाहा छैन। ल अहिले चाहिँ हाम्रो इभिनिङ टी पनि रेडी छ र स्न्याकको लागि चाहिँ हुन्छ नि बटर भएको पाउरोटी बनाएको छ चियासँग खानको लागि। ल अहिले पुन्डेलाई ऊ त्यहाँनिर चाहिँ ट्रिट राखिदिएको छु, लिभ it भनेर भनेको छु होइन। अनि कुरेर बसिरहेको छ क्या क्याप पेसेन्टली होइन। अब म हुन्छ नि वाइड एङ्गल गर्नु पर्ला। ल रेडी हो एयरमेस, 3 2 यस गुड बोय, के हातबाट झारेछ पुन्टेले। ल म चाहिँ अहिले यहाँनिर आफ्नो हुन्छ नि फोनमा चाहिँ अब सफ्टवेयर अपडेट आएको रहेछ होइन, iOS 18.1 beta 2 developer बेटामै छु होइन, 1.48 GB को टोटल साइज रहेछ। तर यो इन्स्टल गरिसकेपछि मलाई के चाहिँ एउटा ट्राई गर्न मन थियो भने एप्पल इन्टेलिजेन्स चाहिँ स्टिल अस्ट्रेलियामा चाहिँ अभाइलेबल छैन क्या। अनि मलाई चाहिँ के गर्न मन थियो भने मेबी आफ्नो फोनको रिजन चाहिँ हुन्छ नि अस्ट्रेलियाको सट्टा युएस रिजनमा सेट गर्यो भने चाहिँ मेबी त्यसरी चाहिँ मलाई हुन्छ नि वेट लिस्ट जोइन गर्न दिन्छ कि, त्यो चाहिँ मलाई एकचोटि हेर्न मन थियो। तर जब पनि मैले त्यो गर्छु नि त्यसपछि फ्यु फङ्सनालिटिज चाहिँ फोनको चल्दैन क्या। अनि अब त्यो वेट लिस्टमा धेरै लामो टाइम लाग्यो भने चाहिँ कतिखेरसम्म चाहिँ फोनको की फिचर्स फङ्सनालिटिज चाहिँ अपरेट गर्दैन, चल्दैन, त्यो चाहिँ मलाई थाहा छैन होइन। So let's give it a go होइन। एकचोटि म यो सफ्टवेयर अपडेट चाहिँ गर्छु अनि त्यसपछि चाहिँ हुन्छ नि आफ्नो फोनको रिजनलाई चाहिँ अस्ट्रेलियाबाट युएस गर्छु। अनि त्यो युएस रिजनमा सेट गरिसकेपछि चाहिँ त्यो वेट लिस्ट आउँछ कि आउँदैन, म देखाउँछु होइन। र वेट लिस्ट चाहिँ कहाँ हुनुपर्ने हो भने यहाँनिर एप्पल इन्टेलिजेन्स एन्ड सिरी भन्ने अप्सन छ होइन। सो यहाँ गयो भने चाहिँ यहाँनिर चाहिँ वेट लिस्टको लागि एउटा बटन हुनुपर्छ क्या, जुन एज you can C मेरोमा छैन होइन। यहाँनिर ल्याङ्ग्वेज अब इङ्ग्लिस युनाइटेड स्टेट्स त भनेको छ, तर मैले चाहिँ फोनको सेटिङ्समा गएर चाहिँ रिजन चाहिँ युनाइटेड स्टेट्स गर्नुपर्छ। अनि त्यसपछि चाहिँ यहाँनिर बटन आउनुपर्छ वेट लिस्टको लागि। अहिले because चाहिँ हुन्छ नि रिजन अस्ट्रेलिया छ, किनभने म अस्ट्रेलियामा छु नि त। सो त्यही भएर यहाँनिर लेखेको चाहिँ छ, "Apple Intelligence is not currently available in your country or region" भनेको छ क्या होइन। सो let's see, अब सफ्टवेयर अपडेट गरिसकेपछि चाहिँ त्यो एकचोटि ट्राई गरी हेरौँ के हुन्छ। ल, सफ्टवेयर अपडेट चाहिँ गरिसकेँ होइन। अनि म चाहिँ अहिले चाहिँ ल्याङ्ग्वेज एन्ड रिजनको सेटिङमा छु र यहाँनिर रिजनमा चाहिँ देख्न सकिन्छ अस्ट्रेलिया भनेर मेन्सन छ होइन। अब चाहिँ के गर्नु पर्यो भने यहाँनिर जानु पर्यो अनि I will change this to United States. So यहाँनिर सिधै सर्चमा हुन्छ नि अब टाइप गरे पनि हुन्छ। सो युनाइटेड स्टेट्स गरेर सेलेक्ट गर्यो अनि यहाँनिर हुन्छ नि कन्फर्म गर्नुपर्छ। सो त्यो कन्फर्मेसन पनि थिच्यो अनि यहाँनिर अब रिजन सेट हुन्छ। रिजन सेट गरिसकेपछि चाहिँ मेबी फोन रिस्टार्ट गर्नुपर्छ होला, मेबी पर्दैन होला। सो अहिले चाहिँ म के गर्छु भने ब्याक जान्छु होइन। अनि now I'll go to the Apple Intelligence and सिरीको सेटिङको option. यहाँनिर गएपछि चाहिँ यहाँनिर अझ पनि हुन्छ नि वेट लिस्ट जोइन गर भन्ने बटन चाहिँ दिएको छैन मेबी। सो म के गर्छु भने यहाँनिर आयो अब "Join the Apple Intelligence wait list" भनेर होइन। एकैछिनमा आयो, म त रिस्टार्ट गर्नुपर्छ होला भन्ठानेको। अब चाहिँ म जोइन वेट लिस्ट गर्छु अनि यहाँनिर अब यो कन्फर्म गर्नुपर्छ। So let's do that होइन। अब यहाँनिर अब जोइन भनेर भनिरहेको छ होइन, Apple Intelligence join wait list भनेर। अब एक्ज्याक्टली मलाई थाहा चाहिँ छैन होइन, अब कति टाइम लाग्छ यो वेट लिस्टबाट हुन्छ नि अप्रुभ हुनको लागि। अनि यो वेट लिस्ट चाहिँ किन जोइन गर्नुपर्छ, I think मैले अगाडि पनि भनिसकेको थिएँ। यो चाहिँ अब यिनीहरूले आफ्नो सर्भरमा हुन्छ नि युजरहरू म्यानेज गर्नको लागि, सर्भरले लोड ह्यान्डल गर्न सक्छ कि सक्दैन त्यो म्यानेज गर्नको लागि, त्यसको लागि चाहिँ यिनीहरूले यो वेट लिस्ट सिस्टम गरेको हो होइन। जब चाहिँ यो iOS 18 चाहिँ हुन्छ नि पब्लिकली सबैजनालाई अभाइलेबल हुन्छ नि र फुल फ्लेज सफ्टवेयर रिलिज हुन्छ नि, त्यतिखेर चाहिँ यस्तो वेट लिस्टको ह्यासल चाहिँ हुँदैन। तर अब अहिलेको लागि चाहिँ स्याडली डेभलपर बेटामै छ नि त होइन। सो त्यही भएर पनि यो वेट लिस्टको झन्झट चाहिँ छ। होपफुली अब मेरो यो अहिले मैले यो ह्याक युज गरेको छु होइन, just to get over the line, just to ensure कि मैले चाहिँ त्यो वेट लिस्ट जोइन गर्न पाउँछु भनेर। अनि त्यो ह्याक चाहिँ चल्न चाहिँ चल्यो। I don't know why एप्पलले चाहिँ हुन्छ नि मान्छेलाई, अल्दो अब मान्छे चाहिँ अस्ट्रेलियामा छ, उनीहरूले आफ्नो रिजन चाहिँ अब युएस भनेर अपडेट गरेपछि I think उनीहरूले चाहिँ केही भ्यालिडेसन चाहिँ राख्नु पर्थ्यो क्या, जस्ट टु इन्स्योर कि कुनै अर्कै एरियामा बसेको मान्छेले चाहिँ यसरी चाहिँ हुन्छ नि ह्याक युज गरेर चाहिँ वेट लिस्टमा चाहिँ जान नपाओस्। त्यस्तो चाहिँ उनीहरूले केही न केही चाहिँ हुन्छ नि इन्स्योर गर्नुपर्ने थियो। तर ठिकै छ, अब मेबी अब इफ यो अप्रुभ भयो र मैले चाहिँ वेट लिस्टबाट हुन्छ नि पार गरेर अनि एक्चुअलीमा चाहिँ एप्पल इन्टेलिजेन्सको एक्सेस पाएँ भने चाहिँ होपफुली मैले चाहिँ मेरो यो रिजन फेरि ब्याक टु अस्ट्रेलिया चेन्ज गर्न मिलोस्। अनि त्यो गर्न मिल्यो भने चाहिँ hopefully I still get to keep the Apple Intelligence होइन। Let's see के हुन्छ। तर होपफुली यो चाँडोभन्दा चाँडो चाहिँ मैले ट्राई गर्न पाऊँ, किनभने यसकै लागि चाहिँ म यो डेभलपर बेटामा छु होइन। र यो एक्चुअलीमा टेस्ट गर्न पाउनु र युज गर्न पाउनु चाहिँ एकदमै राम्रो कुरा हुन्छ। ल, अब आइफोनमा ह्याक त युज गरियो, तर अब क्विकली चाहिँ आफ्नो नाइटली रिचुअल चाहिँ गरिहाल्नु पऱ्यो डिनर खानुभन्दा अगाडि। तर भोक लागिरहेको थियो, खिच्नै बिर्सिएर। हामीसँग चाहिँ आज न्युट्रेलाको तरकारी, भुजा र गुन्द्रुकको अचार थियो, सकि नै सक्यो। ल, आज चाहिँ हामीसँग डिजर्टको लागि दही पनि छ। ल, अब चाहिँ I think छ नि यो एप्पल इन्टेलिजेन्स चाहिँ आइसकेको छ होइन। एकैछिनमा चाहिँ त्यो वेट लिस्टबाट पनि हुन्छ नि अप्रुभल आइसकेको छ, किनभने यहाँनिर अघि नै सेटिङ्स आइकनमा चाहिँ एउटा हुन्छ नि वान भनेर नोटिफिकेसन चाहिँ आएको थियो। अनि जब मैले त्यो नोटिफिकेसन थिचेर चाहिँ यहाँ एप्पल इन्टेलिजेन्स एन्ड सिरीमा चाहिँ क्लिक गरेको थिएँ नि, के भएको थियो भने यहाँनिर माथि चाहिँ एउटा पपअप आएको थियो क्या, जुन मैले रेकर्ड चाहिँ गर्न पाइनँ। तर अब यहाँनिर देख्न सकिन्छ एप्पल इन्टेलिजेन्स भनेर यहाँनिर टगल बटन चाहिँ छ होइन, जुन अहिले चाहिँ डिसेबल छ। सो अब चाहिँ के गर्नु पर्यो भने अब यसलाई इनेबल थिच्नु पर्यो होइन। अनि यहाँ इनेबल गरिसकेपछि चाहिँ अब होपफुली एप्पल इन्टेलिजेन्स चाहिँ एक्टिभेट भइसकेको छ क्यारे। अब यसलाई चाहिँ हुन्छ नि टेस्ट कसरी गर्ने भने अब सिरीलाई चाहिँ एक्टिभेट गर्नु पर्यो होइन। यहाँनिर पावर बटनलाई प्रेस एन्ड होल्ड गर्नुपर्छ। अनि केही गरेर हुन्छ नि अब एप्पल इन्टेलिजेन्स चलिरहेको छ भने चाहिँ सिरी पुरानो डिजाइनबाट चाहिँ हुन्छ नि नयाँ एनिमेसनमा चाहिँ स्विच हुनुपर्छ। सो त्यो गरी हेरौँ है त। म यहाँनिर पावर बटन थिच्छु अब, अनि देख्न सकिन्छ त्यहाँनिर नयाँ एनिमेसन सिरीको। अब अभियसली म नेपालीमा बोलिरहेको थिएँ, त्यही भएर सिरीले चाहिँ हुन्छ नि मैले क्याच गरिनँ भनेर त्यहाँ माथि देखाएको छ होइन। अब this is the proof कि होइन एप्पल इन्टेलिजेन्स चाहिँ अब मेरो फोनमा, इभन दो यो अस्ट्रेलियन युनिट हो, तर त्यही पनि एप्पल इन्टेलिजेन्स चाहिँ यहाँनिर मैले इनेबल गर्न सकिरहेको छु। र all that I had to do was हुन्छ नि त्यो सेटिङ्समा गएर ल्याङ्ग्वेज र रिजनमा गएर रिजन चाहिँ हुन्छ नि अस्ट्रेलियाबाट चाहिँ युनाइटेड स्टेट्समा चेन्ज गर्यो भने चाहिँ पोसिबल हुँदो रहेछ। अब मलाई के चाहिँ ट्राई गर्न मन छ भने इफ मैले अब रिजन चाहिँ ब्याक टु अस्ट्रेलिया गऱ्यो भने चाहिँ यो एप्पल अटोमेटिकली हुन्छ नि यहाँबाट हट्छ कि ओर के हुन्छ, त्यो चाहिँ मलाई थाहा छैन, तर this is working quite well। अब म सिरीलाई चाहिँ हुन्छ नि अफ क्यामरा फ्यु कमान्ड्स दिए हेर्छु, हेरौँ त्यो कसरी ह्यान्डल गर्छ। ल, मैले चाहिँ अहिले फेरि रिजन चाहिँ हुन्छ नि अस्ट्रेलियामा चेन्ज गरी हेरेँ होइन। अनि अस्ट्रेलियामा चेन्ज गरी हेर्दाखेरि चाहिँ फेरि गायब भएछ कि एप्पल इन्टेलिजेन्स। यहाँनिर अहिले फेरि त्यही लेखेको छ, "Apple Intelligence is not currently available in your country or region" भनेर। So all in all, if मैले चाहिँ अब एप्पल इन्टेलिजेन्स युज गर्न मन छ भने चाहिँ अहिलेको लागि चाहिँ आफ्नो रिजन चाहिँ युनाइटेड स्टेट्समा चेन्ज गर्नुपर्ने रहेछ। तर अब hopefully with the future updates चाहिँ यो चाहिँ हुन्छ नि फेरिन्छ होला। Let's see अब कहिले चाहिँ अस्ट्रेलियाको लागि अभाइलेबल गर्छ यो। अब मेबी अब त्यो लजहरू अनि अरू के के छ होला, जुनको अप्रुभल र प्रोसेसको थ्रुबाट जानुपर्छ होला बिफोर हुन्छ नि यो अलाउ गर्छ। तर अब हेरौँ कति टाइम लाग्छ। अब केही गरेर हुन्छ नि आफूलाई अब एप्पल इन्टेलिजेन्स यो सिरीहरू टेस्ट गर्न मन लाग्यो भने चाहिँ म क्विकली आफ्नो सेटिङ्समा जान्छु र रिजनलाई चाहिँ हुन्छ नि अस्ट्रेलियाबाट हुन्छ नि युनाइटेड स्टेट्समा चेन्ज गरिदिन्छु, just so that I can हुन्छ नि प्ले अराउन्ड विथ it। तर अब आज हुन्छ नि अब यो चाहिँ ट्राई गर्न पाइयो, धेरै खुसी लागेको छ। ल, अब चाहिँ बज्न चाहिँ रातिको 10 बजेर 6 मिनट भइसकेको छ होइन, र म चाहिँ मेरो होम अफिसमा आइसकेको छु। आजको दिन प्रिटी मच सकिसकेको छ। आज चाहिँ अब घरैबाट काम गरेको थिएँ होइन, तर आजको मेन हाइलाइट ओर एटलिस्ट मेरो लागि चाहिँ आजको भ्लगमा मेन हाइलाइट भनेको चाहिँ के थियो भने मैले चाहिँ एक्चुअली होइन अब अस्ट्रेलियामा भए पनि त्यो एप्पल इन्टेलिजेन्स जुन चाहिँ अहिले चाहिँ हुन्छ नि युएसमा मात्र अभाइलेबल छ, त्यो मैले त्यही पनि हुन्छ नि युजिङ सम ह्याक मैले त्यो चाहिँ एक्सेस गर्न पाएँ क्या होइन। र म त्यो वेट लिस्टमा भएर त्यो वेट लिस्टबाट अप्रुभ पनि हुन पाएँ, जसले गर्दाखेरि चाहिँ मैले त्यो न्यू सिरी चाहिँ युज गर्न पाएँ होइन। र एकदमै राम्रो लाग्यो त्यो युज गर्न पाउँदाखेरि। अब भन्ने नै हो भने मैले खासै त्यति धेरै कमान्ड्सहरू चाहिँ ट्राई गर्न पाइनँ। मैले अफ क्यामरा फ्यु कमान्ड्सहरू चाहिँ ट्राई गरिरहेको थिएँ र it actually felt the ChatGPT को integration with Siri is gonna add some value to the users who actually use Siri होइन। र I think Siri is no longer gonna be हुन्छ नि एकदमै बिहाइन्ड भएको असिस्टेन्ट, किनभने युजली अब असिस्टेन्टमा चाहिँ गुगल असिस्टेन्टै मेरो लागि चाहिँ एटलिस्ट बेटर थियो। तर I think now with the integration with the ChatGPT and Siri होइन, I feel like अब च्याट जिपिटी र सिरीले गर्दाखेरि सिरी चाहिँ is gonna be elevated a bit more अनि Siri is gonna be able to deliver a lot more better results than Google Assistant। So त्यही भएर पनि अब मलाई चाहिँ हुन्छ नि सिरी अलिकति बढी प्रिफर्ड भइरहेको छ होइन। र मैले अलिकति नर्मल बेसिक कमान्ड्स जुन चाहिँ डे टु डे लाइफमा हामीले युज गरिरहेको हुन्छौँ नि, चाहे त्यो वेदरको लागि होस्, चाहे त्यो मेसेज पठाउनको लागि होस्, अरू अरू जे कुराको लागि होस् होइन, it was able to handle all of it। तर अब because मैले त्यही फोनबाट चाहिँ हुन्छ नि सिरीलाई कमान्ड्स दिइरहेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ मलाई रेकर्ड गर्दै त्यो कमान्ड्स त्यो सबै म्यानेज गर्नको लागि चाहिँ अलिकति गाह्रो भयो, अलिकति अप्ठ्यारो भयो, जसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो भ्लगमा चाहिँ त्यो सबै क्याप्चर गर्न पाइनँ। मेबी जब चाहिँ हुन्छ नि यो एप्पल इन्टेलिजेन्स अस्ट्रेलियामा पनि हुन्छ नि आउँछ अनि ओफिसियली आउँछ, त्यतिखेर चाहिँ प्रपरली हुन्छ नि अलिकति रेकर्ड गर्ने तरिका पनि मिलाउँछु अनि त्यसपछि क्याप्चर गर्न खोज्छु कतिको राम्रो छ पहिलाको कम्पेरिजनमा भन्दा। अनि त्यो बिचमा चाहिँ म के गर्छु भने अन एन्ड अफ हुन्छ नि डेभलपर बेटामा नै यस्तो फ्यु कमान्ड्सहरू ट्राई गर्दै हुन्छ नि कसरी चाहिँ यसबाट चाहिँ अलिकति बेटर भ्याल्यु लिन सकिन्छ कम्पेयर टु पहिला सिरी कस्तो थियो, त्यो पनि अलिकति ट्राई गरेर आफैले हुन्छ नि अलिकति आफूलाई अलिकति डुबाउन मन छ क्या त्यसमा। अनि त्यसपछि मात्र आफ्नो पनि एउटा थट हुन्छ नि फर्म हुन्छ क्या। सो त्यो गर्न मन छ। अपार्ट फ्रम that अब त्यही हो, अब आज चाहिँ हुन्छ नि कामबाट घर आएपछि अर्को के कुरो पनि गरेको थिएँ भने अब बर्नआउट कसरी नहुने त्यसको बारेमा पनि मैले अलिकति टच गरेको थिएँ। किनभने अब हुन्छ नि अब आफूलाई जति मनपर्ने काम गरे पनि आफूले अलिकति सेपरेसन राख्न सकेन भने बर्नआउट चाहिँ चाँडो हुन सकिन्छ क्या। अनि I don't think हामी कसैलाई पनि बर्नआउट हुन मन छ, किनभने एकचोटि बर्नआउट भयो भने काम चेन्ज गरोस् या अरू कुनै फिल्डमा लागोस् होइन, त्यो बर्नआउटले पछिसम्म आफूलाई हुन्छ नि गाह्रो गर्न सक्छ। सो त्यही भएर बर्नआउट फेसै गर्नु नपरेको चाहिँ धेरै राम्रो हुन्छ होइन। सो त्यही भएर पनि अलिकति वर्कको लागि चाहिँ सेपरेसन चाहिँ क्रिएट गर्नको लागि चाहिँ एकदमै क्रुसल हुन्छ। नभए आफ्नो हुन्छ नि लाइफ, चाहे त्यो पर्सनल लाइफ होस् या प्रोफेसनल लाइफ होस्, नराम्रोसँग बिग्रिन पनि सक्छ। र मैले कतिजना मान्छे चाहिँ यस्तो पनि देखेको छु होइन, एकचोटि बर्नआउट फेस गरेपछि उनीहरूले चाहे काम चेन्ज गरोस्, चाहे त्यो आफ्नो कामको फिल्डै किन चेन्ज नगरोस्, they've never been able to get back to work होइन, र they've never been able to enjoy any work। So त्यही भएर अब मलाई चाहिँ त्यस्तो फेजमा हुनु छैन र मैले धेरैजना मान्छेमा त्यो देखेको छु होइन, र त्यो किन भएको प्याटर्न पनि मैले देखेको छु क्या। त्यसले गर्दाखेरि चाहिँ यस्तो सेपरेसन चाहिँ गर्नुपर्छ र एक्चुअलीमा जसले चाहिँ यो सेपरेसन क्रिएट गरेर चाहिँ आफ्नो लाइफ लिड गरिरहेको छ नि, उनीहरूको लाइफ चाहिँ मच बेटर र मच ह्याप्पियर र मच हेल्दियर छ क्या। अनि त्यो हेल्दियर चाहिँ कसरी छ भन्दाखेरि चाहिँ मेन्टल स्पेसको लागि चाहिँ धेरै हेल्दियर छ क्या। सो त्यही भएर त्यो गर्नुपर्छ जस्तो लाग्छ भनेर पनि मैले आज काम भ्याइसकेपछि चाहिँ मैले त्यही भएर पनि त्यो रेकर्ड गरेको होइन, जस्ट एउटा डिफ्रेन्ट पर्सपेक्टिभ हो होइन। अब अगेन अब त्यो मेरो सोच त्यो छ भन्दैमा सबैको सोच त्यो छ भन्ने त हुनु पर्दैन, तर जे भए पनि I think that could help। Basically अब आजको दिन भनेकै त्यति थियो, अरू खासै त्यस्तो स्पेसल त केही गरिएन। अब मेबी हुन्छ नि अब आज त वेनसडे भइसक्यो, भोलि थर्सडे कामै गएर काम गर्नुपर्छ। फ्राइडे भइसकेपछि चाहिँ एक्चुअलीमा एक्साइटमेन्ट सुरु हुन्छ, किनभने विकेन्ड आउन लागिरहेको हुन्छ नि त। अब यो विकेन्ड हाम्रो त्यस्तो केही प्लान गरेको छैन, तर because अब आफ्नो पार्किङ लट एक्सेसेबल छ होइन, अब एक्सेसेबल छ भन्नाले त्यहाँनिर अझै काम गर्न त बाँकी छ, तर एटलिस्ट कमसेकम अब चाहिँ गाडी निकाल्न मिल्छ क्या होइन। अनि त्यो गाडी निकालिसकेपछि त्यो बाँकी भएको जुन काम गर्न बाँकी छ नि पार्किङ लटमा, त्यो पनि गरिन्छ होला, हेरौँ। तर अब I don't know यही विकेन्ड हुन्छ कि हुँदैन। यो विकेन्ड चाहिँ अब एउटा काम चाहिँ छ हाम्रो, जुन चाहिँ माथि त्यो सिलिङको बल्ब चेन्ज गर्नको लागि एउटा अर्को ट्राई गर्ने प्लान छ, तर अब त्यो विकेन्ड भएपछि नै हेरौँला। आजको लागि चाहिँ अब बेसिकली त्यति नै हो, होइन? अब म के गर्छु भने यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु, अनि त्यसपछि चाहिँ एकैचोटि अब कम्प्युटरमा एडिट गर्नको लागि पनि सुरु गर्ने तर्खर गर्नु पर्यो, अनि त्यसपछि आरामसँग सुत्नु पर्छ। With that being said, I think I'll end the video right here. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.